केपी शर्मा ओलीले दुई कार्यकालमा अर्थात् एक दशकमा के गर्न पाउनु भएन, पार्टीको लागि, देशका लागि अथवा उहाँको सपना पुरा गर्नको लागि के गर्न पाउनु भएन र फेरि एकपटक उहाँलाई नेकपा एमालेको अध्यक्ष बन्नु पर्यो?
यो प्रश्नलाई अर्को ढङ्गले पनि हेरौँ, के गर्नुभयो भन्नेबाट सुरु गरौँ। उहाँ 2071 सालको असारमा सम्पन्न, असारदेखि साउन 1 गते टुङ्गिया थियो, त्यो महाधिवेशनबाट, नवौँ राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो। पार्टी त्योभन्दा अगाडि उहाँ संसदीय दलको नेता चुनिनुभयो। त्योभन्दा अगाडि पार्टीमा अबको नेता भनेर उहाँको त्यो ढङ्गको स्वीकार्यताको दायरा बढ्दै गयो। आठौँ महाधिवेशनपछि नै उहाँको माग नेताको रूपमा, प्रमुख नेताको रूपमा आउँदै गयो। आठौँ महाधिवेशन भइरहँदा पार्टी तेस्रो अवस्थामा थियो। नवौँ महाधिवेशनमा आइपुग्दा त्यसलाई हामीले दोस्रो बनायौँ। उहाँको नेतृत्वमा 74 सालमा पार्टी पहिलो बन्यो। पार्टी एउटा त्यो निरन्तर उचाइ चढ्दै गएको स्थिति रह्यो। दोस्रो राष्ट्र जति बेला उहाँ प्रधानमन्त्री बन्नुभयो, संविधान भर्खर जारी भएको, संविधान जारी भए बापत नेपाल दण्डित भएको, भूकम्पले थिलो थिलो परेको देशमा नाकाबन्दीको कहाली लाग्दो अवस्था तपाईँहरू आफै विटनेस हुनुहुन्छ। त्यति बेला देशले एउटा यस्तो देशभक्त नेता नायकको खोजी गरिरहेको थियो जसले कुनै पनि बाह्य दबावलाई नो भन्न सकोस् र संविधान बनाउनु नेपालको आफ्नो अधिकारको कुरा हो, हरेक सार्वभौम राष्ट्रको त्यो स्वनिर्णयको कुरा हो भन्न सकोस्। उहाँले त्यो ढङ्गले त्यो समयले मागेको कुरालाई अगाडि बढाउनु भयो। 74मा उहाँ दोस्रोचोटि प्रधानमन्त्री बन्नुभयो र करिब 3.5 वर्ष प्रधानमन्त्री बन्दा यद्यपि पछिल्लो करिब 1 वर्ष नेकपाभित्रको आन्तरिक झमेलाले हामीले निर्बाध काम गर्न पाएनौँ, कोभिडको विश्वव्यापी महामारी पनि थियो। तर त्यति बेलाका एक एक इन्डिकेटरहरू राखेर हामी तथ्यमा छलफल गर्न सक्छौँ, मुलुकले एउटा उचाइ प्राप्त गर्यो। तर समस्या कस्तो भइदियो भने उहाँले वास्तवमा न सरकारको हिसाबले पनि पुरै कार्यकाल पुरा गर्न पाउनुभएको अवस्था भएन।